नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि आफ्नो खल्ती एकाउन्टलाई भेरिफाई गर्न चाहनुहुन्छ, कसरी भेरिफाई गर्ने आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि तपाईले आफ्नो खल्ती एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुनेछ। सो स्टार्ट गरौँ भिडियो। सो यहाँबाट आफ्नो खल्तीलाई ओपन गर्नुहोला र गरिसकेपछि अब तपाईले भेरिफाई गर्नको लागि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ तल केवाइसी को अप्सन। सो यस अप्सनमा तपाईले क्लिक गर्नुहोला। यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब यस्तो प्रकारको इन्टरफेस चाहिँ हेर्न सक्नुहुनेछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ verify number 1 and verify number 2। यसमा चाहिँ तपाईले एउटा पर्सनल इन्फर्मेसन राख्नुपर्ने हुन्छ र एउटा आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो यो दुईवटा चाहिँ तपाईलाई भेरिफाई गर्नुपर्ने हुन्छ। सो तपाई हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले भेरिफाईको अप्सनमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो पासवर्ड राख्नुहोला। क्रिएट अ पासवर्ड भन्छ, यहाँबाट आफ्नो पासवर्ड राख्नुहोला। सो यो पासवर्ड तपाई यहाँ हेर्न सक्नुहुनेछ, यसै गरी राख्नुहोला, लेटर, नम्बर र क्यारेक्टरहरू। सो सेम पासवर्ड तपाईले आफ्नो कन्फर्म पासवर्डमा पनि राख्नुहोला। सो दुवैमा तपाईले सेम राख्नुहोला र राखिसकेपछि अब तपाई हेर्न सक्नुहुनेछ यहाँबाट तल कन्टिन्यूको अप्सन, यसमा चाहिँ क्लिक गरिदिनु होला। र यसमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो एमपिन राख्नुपर्ने हुन्छ। सो एमपिन यो चाहिँ 4 डिजिटको हुन्छ। यो चाहिँ तपाईले पैसा ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ यो एमपिन दिनुपर्ने हुन्छ। सो तपाईले आफ्नो एमपिन राख्नुहोला र यसलाई याद पनि राख्नुहोला। सेम तपाई तल पनि राख्नुहोला र दुवैमा राखिसकेपछि अब यहाँबाट तपाईले यस अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले यसमा क्लिक गरेँ। यहाँबाट चाहिँ ओकेको अप्सनमा क्लिक गरिदिनु होला र यस अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस आउँछ। फेरि यहाँबाट तपाईले केवाइसीको अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईले क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाई हेर्न सक्नुहुनेछ यहाँ। अब यहाँबाट पर्सनल इन्फर्मेसन राख्नुपर्ने हुन्छ। त्यसको लागि यस भेरिफाईको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ तपाईले क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। तल यस कम्प्लिट केवाइसी नाउको अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईको नाम यहाँबाट हेर्न सक्नुहुनेछ, अलरेडी यहाँबाट फिलअप छ। त्यसपछि अब तल हेर्न सक्नुहुनेछ जेन्डर, यसमा चाहिँ आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला, मेल फिमेल के हुनुहुन्छ त्यो। त्यसपछि तल हेर्न सक्नुहुनेछ मेरिटल स्ट्याटस, यसमा चाहिँ तपाईले यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले के हुनुहुन्छ सिलेक्ट गर्नुहोला। सो सिङ्गलमा मैले सिलेक्ट गरेँ। त्यसपछि अब यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले आफ्नो father's name, mother's name and grandfather's name र आफ्नो अकुपेसन यो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। आफ्नो फादर्स नेम राखेँ। त्यसपछि मदर्स नेम अप्सनल छ, राख्दा पनि हुन्छ नराख्दा पनि केही हुँदैन। आफ्नो ग्रान्डफादर्स नेम यहाँबाट तपाईले राखिदिनु होला। सो यति गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ आफ्नो अकुपेसन तपाई के गर्नुहुन्छ यहाँबाट सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ स्टुडेन्ट हो, मैले स्टुडेन्टलाई सिलेक्ट गरेँ। यति गरिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो मैले यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गरेँ र यस अप्सनमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ केवाइसी लाइभ लाइन हुन्छ। यसमा चाहिँ स्टार्ट भेरिफिकेसनको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँ तपाईले क्लिक गरिसकेपछि अब तपाईको यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ तपाईको चाहिँ फोटोलाई चाहिँ लाइभ भेरिफिकेसन गर्छ। तपाईले आफ्नो फेस हेराउनु होला। यसमा चाहिँ तपाईको आफ्नो आँख, नाक, कान हेर्ने गरी चाहिँ हेर्नुहोला। पछि यहाँ आउँछ your photo has been taken र यो चाहिँ भइसकेपछि अब यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि अब यस प्रकारको इन्टरफेस, यसमा चाहिँ तपाईले एउटा फोटो देखाउँछ, त्यसमा सेम गरेको तपाई पनि गर्नुहोला। सो I am ready लेट्सको अप्सनमा क्लिक गर्नुहोला। सो सेम यसमा देखाएको फोटो तपाईले यसरी आफ्नो फेस हेराउनुहोला र गर्नुहोला, सेम पर्फर्मेन्स गर्नुहोला। गरिसकेपछि यहाँबाट तपाईको चाहिँ सिलेक्ट गर्छ। यदि तपाईले गरेको ठिक हुनुहुन्छ भने भेरिफिकेसन डन लेखाउँछ। त्यसपछि तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि अब यहाँबाट हेर्न सक्नुहुनेछ सिलेक्ट नेसनालिटी भन्छ, यसमा तपाई एरोमा क्लिक गर्नुहोला। यहाँबाट तपाईले आफ्नो नेसनालिटी नेपालीमा सिलेक्ट गर्नुहोला। सो त्यसपछि तपाईले चुज डकुमेन्ट टाइप्समा क्लिक गर्नुहोला यस एरोमा। त्यसपछि आफ्नो केबाट चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ सिटिजनसिपबाट गर्छु, मैले सिटिजनसिप सिलेक्ट गरेको छु। त्यसपछि यहाँबाट तपाईले आफ्नो सिटिजनसिप नम्बर राख्नुहोला यहाँ, र यहाँ मैले चाहिँ आफ्नो सिटिजनसिप नम्बरलाई चाहिँ फिलअप गरिदिन्छु। र सिटिजनसिप नम्बर फिलअप गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ सिटिजनसिप फ्रन्टको यहाँ चाहिँ तपाईले फोटो राख्नुहोला। सो यसमा क्लिक गरेर नागरिकताको फोटो चाहिँ राख्नुहोला। अगाडिपट्टिको फोटोलाई यहाँबाट तपाईले राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो नागरिकताको फोटो चाहिँ यहाँबाट राखिदिन्छु। सो यहाँबाट मैले चाहिँ राखेँ। राखिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ यहाँबाट फिलअप भयो। अब तल नागरिकताको पछाडिपट्टिको फोटो चाहिँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ फिलअप गरेँ। सो फिलअप गरिसकेपछि एकचोटि हेर्नुहोला, सबै कुरा तपाईको ठिक छ भने अब यहाँबाट तल हेर्न सक्नुहुनेछ कन्टिन्यूको अप्सन, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो यस अप्सनमा मैले चाहिँ क्लिक गरेँ र क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। एकछिन तपाईले वेट गर्नुहोला, त्यसपछि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ यस्तो प्रकारको चाहिँ इन्टरफेस यहाँबाट चाहिँ खुलेर आउँछ। यहाँ तपाई हेर्न सक्नुहुनेछ submit your KYC in next step so that our support team can verify them. So त्यसको लागि यहाँबाट नेक्स्टको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। सो यहाँबाट मैले क्लिक गरेँ, त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ। सो तपाईले यति गरिसकेपछि अब एकछिन वेट गर्नुहोला, त्यसपछि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। तपाईको चाहिँ केवाइसी भेरिफाई हुनको लागि चाहिँ सबमिट भइसकेको छ। अब तपाईले हेर्न सक्नुहुनेछ एकछिन वेट गरेर त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाई 12 घण्टापछि तपाईको चाहिँ आइडी यहाँ भेरिफाई भइहाल्छ। त्यसपछि तपाईको नोटिस आउँछ भेरिफाई भयो कि भएन। सो यहाँ हेर्न सक्नुहुनेछ मेरो चाहिँ भेरिफाई भइसकेको छ, यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। सो यसै गरी तपाईले खल्ती एकाउन्टलाई चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ। सो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। फेरि मिल्नेछु अर्को नयाँ भिडियोमा।